डियर कल्याण, जमिन छोडेर कहाँ जानु यो जिन्दगानीमा, जमिन भत्काएर कहाँ जानु यो जिन्दगानीमा। प्वाख छन् भन्दैमा कहाँ चराहरू पनि आकाशमा बास बस्छन् र चराहरू पनि गुँडमा फर्कन्छन् त्यही धरतीमा टेकिएको रुखको डालीमा। बादल पनि त आकाशमा कहाँ रहिरहन्छ र पानी बनेर धरतीमै बजारिन्छ बादल। त्यसैले जमिन छोडेर जानेहरू जति टाढा पुगे पनि आफ्नै जमिनको मायामा आफ्नै जमिनको प्रीत गाँसेर फेरि आफ्नै घर फर्कँदा रहेछन्। जिन्दगानीभित्र आफू जन्मिएको ठाउँ, आफू हुर्किएको ठाउँ र आफ्नो वरपरको वातावरण जति मिठो र सहज लाग्छ त्यति विदेश र पराई ठाउँ कहाँ लाग्दो रहेछ र। त्यसैले अझै पनि सम्झन्छु म मेरो त्यो गाउँ, त्यो कुना, त्यो कन्दरा, त्यो पहाड, त्यो हिमाल, साराका सारा सम्झन्छु म। डियर कल्याण, मेरो नाम दिल्ली बहादुर विष्ट हो। मेरो जन्म विक्रम सम्वत 2043 साल वैशाख 17 गते सोमबारको दिन कालीकोट जिल्लाको छाप्रे गाविसमा भएको हो। म तीनजना दाजु भाइ मध्ये कान्छो छोरा हुँ। म पछाडि दुईजना बहिनीहरू जन्मिएका थिए। मेरो बुबा सामान्य कृषक हुनुहुन्थ्यो कालीकोटमा। मेरो बुबा अत्यन्तै मेहनती हुनुहुन्थ्यो र आमा पनि मेहनती हुनुहुन्थ्यो। थुप्रै भेडा बाख्राहरू थिए मेरो घरमा र गाई भैँसीहरू पनि थुप्रै थिए। मलाई याद छ, म बालापनका ती दिनहरू अझै पनि सम्झन्छु। र मेरो घर वरपर अर्थात् कालीकोट वरपर धान, मकै, कोदो, जौ, फापर फल्थ्यो र बुबाले ती सबै बेच्नुहुन्थ्यो र कतिपय घरको लागि चाहिन्थ्यो। सबै कुरा बुबाले जोहो गर्नुहुन्थ्यो। दाईहरू पनि बिस्तारै बिस्तारै ठूलो हुँदै गए। म कान्छो छोरा भएकोले पुलपुलिएको थिए, सबैको प्यारो थिए। सानोमा मैले त्यही कालीकोटकै कालिका माविमा पढेको, त्यही छाप्रे गाविस। अहिले त्यो गाविसको नाम परिवर्तन भयो होला, तर त्यति बेला कालीकोट जिल्लाको त्यो छाप्रे गाविसको मेरो त्यो घर, त्यो कालिका प्रावि अझै पनि सम्झन्छु म। दाईहरू बहिनीहरू हामी सबै त्यहीँ पढेका। मेरो स्कुलदेखि घर, घरदेखि स्कुलसम्मको दूरी अत्यन्तै नजिक थियो। पुस माघमा हिउँ पर्थ्यो, मलाई याद छ। कालीकोट असाध्यै जाडो हुन्थ्यो। गरिब, बाटो घाटो नपुगेको र गरिबीले पिल्सिएको ठाउँ थियो। त्यति बेला मलाई याद छ, बोराका दोचा बनाएर अर्थात् बोराबाट बनाइएका जुत्ताहरू लगाएर हामी हिउँमा निस्कन्थ्यौँ। मलाई अझै पनि याद छ, बोराका दोचाहरू लगाएर हिउँबाट बच्न आमा र बुबाले हामीलाई बाहिर पठाउनुहुन्थ्यो। त्यही हिउँमा खेलिन्थ्यो, त्यही हिउँमा खेलेर जिन्दगानीलाई ठूलो बनाउँदै गइयो र त्यही दोचा लगाएर कैयौं पटक स्कुल गइयो। तर कहिलेकाहीँ ज्यादै हिउँ पर्दा कालीकोटमा बिदा हुन्थ्यो। बिदा हुँदा घरभित्र थुप्रिएर बस्नु पर्थ्यो। आगोको छेउमा सुतिन्थ्यो। आगो निभेपछि जाडो हुन्थ्यो, बाक्ला लुगाहरू ओढिन्थ्यो। त्यो ठाउँ, त्यो गरिबी, त्यो दुर्गम कालीकोटको मेरो बालापन अझै पनि प्रिय लाग्छ मलाई। आफ्नो जस्तो लाग्छ, आफ्नो जिन्दगानी जस्तो लाग्छ। यसरी बोराका दोचाहरू बनाएर हिउँबाट बस्दै जिन्दगानीलाई अगाडि बढाउँदै मेरा स्कुलका दिनहरू सुरु हुन्थे। र फेरि पुस माघ कटेर माघ फागुनतिरका शीतलता पर्खने ती दिनहरू पनि आइपुग्थे फेरि टुप्लुक्क। जिन्दगानी न हो, समय परिवर्तन भइरहन्छ। समयसँगै परिवर्तन हुँदै जाने मनहरू पनि परिवर्तन हुँदै जाँदा रहेछन्। यसरी मेरो स्कुलको जिन्दगानी अगाडि बढ्दै गयो। म स्कुलको पढाइमा ठिकै थिएँ, तर त्यसको अलावा खेलकुदमा म अब्बल दर्जाको विद्यार्थी थिएँ। दौडमा त सधैँ प्रथम र दोस्रो हुन्थेँ म। मैले थुप्रै पदक पाएको थिएँ स्कुलमा। जब स्कुलमा दौड सुरु हुन्थ्यो मलाई सबैले अग्रपन्क्तिमा राख्थे र म दौडन्थेँ। म दौडँदा सबैले ताली बजाउँथे र म प्रथम भएर देखाउँथे। खुसी लाग्थ्यो, गर्वले छाती फुल्थ्यो। त्यो सानाको, त्यो बालापनको कुरा अझै पनि सम्झन्छु। समय त्यसरी घर्कँदै गयो।
म बिस्तारै बिस्तारै ठुलो हुँदै गएँ डियर कल्याण। कुरा विक्रम सम्वत 2053 साल जेठ 4 गतेको। आमा, दुईवटा बहिनी र ठुल्दाई गाई भैँसी लिएर माथि लेकमा जानुभएको थियो। हाम्रो घर माथि लेकमा पनि थियो। वैशाख जेठका दिनहरूमा गाई भैँसी लिएर हामी लेक लाग्थ्यौँ माथि। घरबाट 4 घण्टाको बाटो तय गर्नु पर्थ्यो लेक पुग्दा। लेकमा पनि सानो घर थियो र त्यहाँ खानेकुराहरू पुर्याउनु पर्थ्यो, अर्थात् चामलहरू, गहुँहरू, फापरहरू, जौ जे जे खान मन लाग्छ सबै तलबाट बोकेर लानु पर्थ्यो। आमा र दाईहरू गाई भैँसी लिएर 1 महिना अगाडि गइसक्नु भएको थियो। मलाई राम्रोसँग याद छ, विक्रम सम्वत 2053 साल ज्येष्ठ महिनाको 4 गतेको दिन बिहान 6 बजे मेरो बुबाले त पनि लेक जा छोरा भनेर मलाई पठाउनु भयो। म घरबाट 6 बजे हिँडेँ र जाँदा पिठ्यौमा बोकेर सामल लगेको थिएँ, अर्थात् खानेकुराहरू, अलिकति गहुँ थियो, धान थियो र त्यसै गरी थोरै अनाजहरू, अन्य अनाजहरू बोकेर पिठ्यौमा बोकेर म लेकतिर उक्लन थालेँ। घरबाट लेक पुग्न 4 घण्टा लाग्थ्यो, मैले अघि नै अवगत गराइसके डियर कल्याण। तर 3 घण्टा हिँडेपछि त्यही लेकको छेउमा ठुल्दाईको ससुराली यहाँ थियो, ससुराली आइपुग्थ्यो। म त्यही ससुरालीमा छिरेँ किनकि मलाई पानी प्यास लागेको थियो र त्यहाँबाट लगेको पिठो चामल घरबाट लगेको त्यही घर अर्थात् ठुल्दाईको ससुराली घर त्यहीँको आँगनमा बिसाए। घर सानो हुन्थ्यो, माथि लेकतिरका घरहरू साना साना हुन्थे कालीगोठमा, र म त्यही सामान बिसाएर पानी खान मन लाग्यो। त्यति बेला ठुल्दाईकी छोरी जन्मिएकी थिए। घरमा चिसो पानी थिएन, त्यसैले म चिसो पानी लिनको लागि त्यहाँबाट हिँडे। 10 मिनट जति हिँडेपछि पहाडको कोप्चाबाट अलिकति पानी रसाउँथ्यो। त्यही पानी खाएर वरपरका सारा गाउँलेहरूले आफ्नो जिन्दगानी गुजारिरहेका थिए। म पनि थकाइ लागेको थियो। जुत्ता खोले, चिसो हावा चल्यो, आनन्द आयो र पानी खान मन लाग्यो। र चिसो पानी खान्छु भनेर 10 लिटरको जर्किन बोकेर अर्थात् 10 लिटरको ग्यालेन बोकेर मलाई पानी लिन जान मन लाग्यो र म आफै हिँडेँ र घरबाट निस्किएँ। घरबाट निस्किएर करिब करिब म पानी लिने ठाउँनिर पुग्दै थिएँ। त्यहाँनिर अलिकति घाँस थियो, बाटोमा हरियो घाँस थियो र त्यही घाँसमा एउटा लामो हरियो सर्प लुकेको रहेछ, विषालु सर्प डियर कल्याण। म खाली खुट्टा थिएँ, सायद मैले जुत्ता लगाएको भए मलाई केही हुँदैन थियो होला, तर एकदमै शीतल भएकोले पहाडमा खाली खुट्टा हिँड्ने बानी परिसकेकोले मैले जुत्ता खोलेर खाली खुट्टा गएँ र त्यही घाँसमा टिकेको सर्प, लामो खाले हरियो सर्प लुकेको रहेछ घाँसमा। मैले सर्पमाथि टेकेछु र सर्पले फडा उठाएर मेरो खुट्टामा नराम्रोसँग डस्यो, विषालु सर्पले। म जोडले चिच्याएँ र खुट्टा पेसकन झट्कारेर त्यो सर्पलाई फ्याँक्ने कोसिस गरे, तर सर्प मेरो खुट्टामा बल्झिरह्यो। मलाई बेरेर बस्यो र सर्पले आफूसँग भएको सारा विष मेरो खुट्टामा खनायो। त्यसपछि मैले जोडले खुट्टा भुइँमा बजारेपछि सर्प त्यहाँबाट निस्केर छेउको पानी लिने ठाउँ वरको एउटा ढुङ्गाको मुनि सल्ल गएर भित्र हरायो। त्यसपछि म जोड जोडले चिच्याउन थालेँ। डियर कल्याण, म सुनाउँछु आज मेरो जिन्दगानीको कथा, तपाईँलाई दिल खोलेर सुनाउँछु डियर कल्याण, दिल खोलेर सुनाउँछु। डियर कल्याण, हृदय छोएर बग्ने आँसुले रुज्दा मान्छेका आँखाहरू पीडादायी देखिँदा रहेछन् र त्यो पीडाभित्र लेखेको वास्तविकता देखिँदो रहेछ, किनकि हृदय छोएर बग्ने आँसुहरूले कहिले पनि नाटक गर्दैनन्। ती आँसु शाश्वत हुन्छन्, ती आँसु वास्तविक हुन्छन् र ती आँसुहरूमा यथार्थता लुकेको हुन्छ। त्यही यथार्थता बोकेर हिँड्ने जिन्दगानी, त्यही यथार्थताभित्र रुमलिने जिन्दगानीका पानाहरू जब जब म पल्टाउँदै जान्छु, हरेक पाना मलाई नयाँ जस्तो लाग्छ आफ्नो जिन्दगानीको, हरेक पाना पृथक जस्तो लाग्छ मलाई आफ्नो जिन्दगानीको। यही जिन्दगानीका पाना पल्टाउँदा पल्टाउँदै जिन्दगी कतिखेर घर्कँदै जान्छ मान्छेलाई पत्तै हुँदो रहेनछ। समय त हिँड्दै जाँदो रहेछ, समय त बस्दो रहेनछ। मन बस्छ, विचारहरू बिसाउँछन्, तर समय बिसाउँदो रहेनछ। त्यसैले त आज घर्किसकेको त्यो समयको कथा म फेरि उघार्दैछु डियर कल्याण, तपाईँको लागि। यसरी माइजू पनि त्यहीँ हुनुहुन्थ्यो। मेरो माइजू दाईको ससुराली आउनुभएको थियो। उहाँ पनि दौडँदै आउनुभयो पहिला, मलाई राम्रोसँग याद छ। त्यसपछि मलाई त्यहाँबाट हतार हतार घरमा ल्याइयो। म रुँदै कराउँदै उफ्रिरहेको थिएँ। मेरो खुट्टा एक किसिमले अचानक सुन्निँदै गइरहेको थियो। त्यसपछि मेरो माइजू र उहाँको आमा पनि आउनुभएको थियो। उहाँको आमाले भन्नुभयो, यसरी राख्नु हुँदैन, विष सारा शरीरभरि फैलेर मान्छे तुरुन्त मर्छ। त्यसैले खुट्टाको घुँडामाथि बेसकन डोरीले बाँध्नुपर्छ। तलको रगत तलै, माथिको रगत माथि हुनुपर्छ। त्यसपछि त्यो विष शरीरभरि फैलन पाउँदैन र मान्छे बाँच्छ। मान्छेलाई बचाउनु पर्छ पहिला भनेर घरमा रहेको एकदमै बलियो नाइलनको डोरीले मेरो घुँडादेखि माथिको खुट्टा चोटसँग बाँधियो। डियर कल्याण, न औषधि थियो, न अस्पतालहरू थिए, न उपायहरू थिए। त्यो अनकन्ठार माथि लेकमा न जान्ने बुझ्ने मान्छेहरू थिए। मेरो खुट्टा बाँधियो, विष माथि नसरोस् भनेर म त्यहीँ बसेँ। त्यसपछि माइजूको मम्मीले दाईहरू बोलाउन जानुभयो। औषधिको उपाय केही थिएन। त्यसपछि दाईले मलाई बोकेर माथि लेकमा लानुभयो। लेकमा त झन् के हुन्छ र। त्यहाँबाट सुर्खेत जानको लागि त्यति बेला आजभन्दा 25 वर्ष अगाडि त्यहाँबाट कि त सुर्खेत जानु पर्थ्यो कि त नेपालगञ्ज जानु पर्थ्यो। त्यहाँबाट सुर्खेत र नेपालगञ्ज जान 7 दिनभन्दा बेसी लाग्थ्यो। तर मलाई लेकमा लगियो। पोलेको जस्तो खुट्टाभरि फोकाहरू उठ्दै गए। त्यो रातभरि रोएर बित्यो, कोही पनि सुतेन। अर्को दिन बुबा टुप्लुक्क आइपुग्नु भयो। बुबाले नराम्रो सपना देख्नु भएछ। न फोन, न सम्पर्क, न बाटो, न अस्पताल। बुबा कसरी टप्लक्क आउनुभयो हामी थाहै भएन। तर बुवाले नराम्रो सपना देखेर त्यत्तिकै आउनुभएको रहेछ। बुवा आउन साथ म झन् रुन थालेँ। बुबाले सम्झाउनु भयो। डोरी बाँधेको तल फोकै फोका थियो। बुबाले बोकेर मलाई त्यहाँबाट मामा घर लैजानुभयो, किनकि मामा घरमा झारफुकहरू चल्थ्यो, त्यहाँ अलिकति उपायहरू थियो। र म मामा घर गएपछि त्यहाँ झारफुक धामी झाँक्री गरियो। म 15 दिनसम्म त्यहाँ बसेँ। त्यहाँको वैद्य झामी सारा गरियो। 3 दिनसम्म खुट्टा बाँधेको खुट्टा चल्न सकेको थिएन। त्यसपछि 15 दिनसम्म मेरो हालत कस्तो भयो होला डियर कल्याण, म कसरी भनौँ। विषले खुट्टा खाइसकेको थियो, कालो भइसकेको थियो। त्यसपछि मलाई त्यहाँ 15 दिन राखेर घरमा ल्याउनु भयो। ल्याउँदासम्म खुट्टा कालो भइसकेको थियो, चल्न नसकेर अचेत भइसकेको थियो। खुट्टामा घाउहरू हुँदा घाउहरू पनि दुख्न छोडिसकेको थियो। म दुख्यो, कराउँथे, रुन्थे। जेठदेखि असार महिना लाग्यो, असारदेखि साउन लाग्यो, साउनबाट भदौ महिना लाग्यो। भदौ महिनाको बिहानको कुरा हो डियर कल्याण। म घरको खाटमा सुतिरहेको थिएँ। डोरीले बाँधेका खटिया जस्ता खाटहरू थिए, त्यसैमा सुतिरहेको थिएँ। बिहान उठ्दा मेरो घुँडादेखि तलको खुट्टा छुटियो। सायद त्यो गलेर होला, सायद त्यो सडेर होला, मेरो खुट्टा छुटियो र काम नलाग्ने भएर झर्यो घुँडादेखि तल। त्यसपछि मैले जिन्दगानीमा बायाँ खुट्टा गुमाएँ डियर कल्याण। जडीबुटी लगाएर गाउँको उपचारमा मैले मेरो खुट्टा सन्चो हुँदै गए पनि मैले आधा खुट्टा गुमाएँ। त्यसपछि बुबाले त्यही जङ्गलबाट हलुङ्गा काठको बैशाखी बनाइदिनु भयो र म त्यसैको सहाराले हिँड्न थालेँ। त्यसपछि म फेरि स्कुल जान थालेँ। त्यति बेला घरमा अङ्ग्रेजी पढाउने टिचर राख्नु भएको थियो बुबाले। उहाँ हाम्रै घरमा बस्नुहुन्थ्यो। उहाँको नाम जाजुल्य राज न्युपाने हो। उहाँ चाहिँ जुम्लाको हुनुहुन्थ्यो। अहिले उहाँ नेपालगञ्जमा घर बनाएर बस्नु भएको छ। उहाँलाई सबैले चिन्छन् जाजुल्य राज न्युपाने भनेपछि। उहाँ हुनुहुन्थ्यो। उहाँले इङ्ग्लिस पढाउनुहुन्थ्यो, घरमै चल्थ्यो।
र घरमा ट्युसन पढ्नमा आउने मान्छेहरूको भिड लाग्थ्यो कालीकोटमा र सबैले मलाई माया गर्थे। मेरो बैशाखीको सहाराले म स्कुल जान थाल्दा मलाई सहयोग गर्थे। तर जे जस्तो भए पनि बाबा आमाको माया सद्भावले मैले जिन्दगीका दुःखहरूलाई सुखमा परिणत गर्दै गएँ। मैले खुट्टा गुमाए पनि डियर कल्याण, मैले आफूलाई कहिले पनि अभागी सोचेन। जिन्दगीमा आउने चोटहरू, जिन्दगीमा आउने पीडाहरू र जिन्दगीमा आउने दुःखलाई मैले सम्हाल्दै जान थालेँ र सम्हाल्दै जान थालेपछि जिन्दगानीका हरेक खुट्किलाहरू कति कठिन हुन्छन् म आज सुनाउँछु डियर कल्याण। तपाईँलाई मेरो जिन्दगीको कथा सुनाउँछु, दिल खोलेर सुनाउँछु तपाईँलाई, बस दिल खोलेर। डियर कल्याण, थाहै थिएन यादहरू पनि यति क्रूर हुन्छन् भन्ने कुरा। बिरानो चिसो अन्धकारको पर्दा चिरेर आउँछन् यादहरू मुटुसम्मै, झकझकाउँछन् पटक पटक, देखाउँछन् घाउको चण्डीनाच र भन्छन् अझै बाँकी छ रात, यो रात अझै बाँकी छ। आज म तिनै यादहरूको कथा सुनाउँछु, म तिनै यादहरूको कुरा गर्छु, म तिनै यादहरूको कहानी गुज्छु डियर कल्याण, जसले मलाई जिन्दगानीको यो गोरेटोसम्म ल्यायो र जिन्दगानीका यी पलहरूमा मलाई समाहित गर्दै आजसम्म ल्यायो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। विक्रमसम्म 2054 सालसम्म मैले कालीकोटमा बिताएँ। विक्रमसम्म 2055 सालमा हामी सपरिवार कालीकोटबाट कैलाली आयौँ बसाइ सरेर, किनकि कालीकोटमा मेरो ठुलो दाईहरू बस्नुभयो। बुबाले कैलालीको घोडाघोडी नगरपालिका, त्यति बेलाको साठेपानी गाविस थियो, अहिले घोडाघोडी नगरपालिका बनेको छ। त्यही साठेपानी गाविसमा जग्गा किन्नु भएको थियो पहिले र त्यही बसाइ सरेर आउनुभयो। ठुलो दाई माथि बस्नुभयो र त्यहाँ आएपछि मलाई अर्कै अनुभव भयो र मलाई आफू जन्मेको ठाउँ छोड्दा पनि अत्यन्तै गाह्रो भएको थियो डियर कल्याण। एउटा हातमा बैशाखी, एउटा हातले बैशाखी टेकेर कर्णालीको किनारै किनार तल तल झर्दै 5 दिनको हिँडाइ हिँडेर हामी त्यति बेला कैलालीको चिसा पानीसम्म आयौँ र चिसा पानीबाट गाडी चल्थ्यो र जिन्दगीमा पहिलो पटकमा गाडी चढेको डियर कल्याण 55 सालमा म त्यति विकट, त्यति गरिबी बस्तीमा हुर्केर बढेको केटा र त्यहाँबाट गाडी चढेर कैलाली आयौँ। त्यसपछि कैलालीको दशरथ माविमा त्यही साठे पानी गाविसमै थियो। म त्यो फेरि कक्षा 5 मा भर्ना भएँ। घरबाट 20 मिनट लाग्थ्यो। मलाई छिमेकी साथीहरूले साइकलमा राखेर लैजान्थे। उता पहाडबाट तराई झरेको म गर्मीमा मरिन्छ कि जस्तो हुन्थ्यो, सहन सक्दैन थिए, छटपटिन्थे, रुन्थे, कराउँथे। त्यति गर्मी सहन गाह्रो हुन्थ्यो कैलालीको गर्मी। तर पनि बिरामी भएरै भए पनि टिकेरै छोडे। साथीहरूले म बैशाखी टेकेर जाँदा साथीहरूले मलाई लिफ्ट दिन्थे र म साइकलको पछाडि बस्थे बैशाखी च्यापेर। साथीहरूले मलाई स्कुलसम्म पुर्याउँथे। टिचरहरूले माया गर्नुहुन्थ्यो। त्यही स्कुलको दशरथ माविको टिचर, हेड टिचरको नाम थियो शरद मल्ल। साह्रै राम्रो। अहिले पनि उहाँ त्यही हुनुहुन्छ। सबैले चिन्छन् उहाँलाई। दशरथ शरद मल्ल भनेपछि दशरथ माविको उहाँ राम्रो हुनुहुन्थ्यो। यसरी मैले त्यहाँबाट कैलालीमा आएर अर्थात् घोडाघोडी नगरपालिकामा आफ्नो बाँकी बालापन बिताउँदै गए। समय गुज्रदै गयो डियर कल्याण, समयले बित्ता नाप्दै गयो। सब चिज बदलिँदै जाने क्रममा समयले आफूलाई पनि बदल्दै गयो, आफूलाई पनि फेर्दै गयो, आफूलाई पनि अर्को बनाउँदै गयो। समय गुजार्दै जाने क्रममा जिन्दगानीका ठूला ठूला अवशेषहरूलाई मैले तय गर्नु थियो। जिन्दगीको ठूलो यात्रा पार गर्नु थियो मैले। त्यसैले म पढाइमा तल्लीन हुन्थे। विक्रमसम्म 2061 सालको कुरा हो। त्यति बेला मैले एसएलसी दिएँ। एसएलसी दिएपछि मेरो घरको माथितिर एकजना अङ्कल हुनुहुन्थ्यो। उहाँको पनि खुट्टा थिएन। उहाँले एक दिन भन्नुभयो, इन्डियामा, भारतमा खुट्टाहरू राख्छ रे, आर्टिफिसियल खुट्टाहरू राख्छ रे, त्यहीँ जाउँ भन्नुभयो। खुट्टा गुमाएको मान्छे म डियर कल्याण। र अङ्कलसँगै म राजस्थान गएँ। राजस्थानको जयपुर भन्ने एउटा ठाउँमा अपाङ्ग पुनर्स्थापना केन्द्र थियो, त्यहाँ खुट्टा हालिदिन्थ्यो। बस्ने खाने फ्री हुन्थ्यो, जतिजना गए पनि त्यहाँ बस्न खान फ्री हुन्थ्यो। भजन कीर्तन चल्थ्यो, सबै हिन्दू भजन कीर्तनहरू, रामका कृष्णका भजन कीर्तनहरू चल्थ्यो। र त्यहाँबाट फर्कदा 300 रुपियाँ भाडा पनि दिँदो रहेछ। त्यो कुरा मेरो अङ्कलले थाहा पाएपछि म त्यहाँ गएर आर्टिफिसियल खुट्टा राखेर फर्केँ। र फर्केको दिन एसएलसीको रिजल्ट आयो। त्यही दिन सरहरूले बधाई दिनुभयो स्कुल गएर। र त्यसपछि 61 सालको एसएलसी दिएपछि 62 सालमा हाम्रो रिजल्ट आयो र हामी पास भयौँ। त्यसपछि गाउँकै 3 जना मेरा मिल्ने साथीहरू हामी पढ्नको लागि नेपालगञ्ज जाने विचार गर्यौँ। तर मेरो माइलो दाइले त्यति बेला पूर्वी नेपालमा बसेर आफ्नो व्यवसाय गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो र उहाँले भन्नुभयो, तिमीहरू किन जब डेढै गरेर बस्नु छ भने हिँड काठमाडौँ भन्नुभयो। त्यसपछि हामी 3 जना काठमाडौँ आयौँ। काठमाडौँ बस पार्कबाट ओर्लेपछि हाम्रो एकजना चिनेको मान्छे हुनुहुन्थ्यो ठुलो भर्याङमा, स्वयम्भू नेरको, र त्यहाँ गयौँ। त्यहाँ डेरा लियौँ र डेरामा बस्न थाल्यौँ। र त्यसपछि मैले सरस्वती कलेजमा विक्रम सम्वत 2062 सालमा भर्ना भएँ। त्यहाँ अपाङ्ग कोठामा, आरक्षण कोठामा मैले फ्रीमा पढ्न पाएँ। स्कुलको प्रिन्सिपलले मलाई किताब कपीको व्यवस्था पनि गरिदिनु भएको थियो। त्यति बेला हामी डेरामा मिलेर बस्थ्यौँ। डेरा भाडा मात्र 900 रुपियाँ थियो। थोरै थोरै पैसा तिर्थ्यौँ। 3 जना मिलेर पकाउँथ्यौँ, खान्थ्यौँ। म मात्र अपाङ्ग थिएँ, मेरा 2 जना साथीहरू सपाङ्ग थिए। तर उनीहरू यति असल थिए कि मलाई जिन्दगीमा अपाङ्ग भएको महसुस हुनै दिएनन्। यसरी मैले कलेज पढ्न थालेँ र जिन्दगानीका यी पलहरू सँगसँगै मैले पढ्ने कलेजका ती क्षणहरू सँगसँगै मेरा जिन्दगीमा आउने पीरहरू, मेरा जिन्दगीमा आउने चोटहरू, मेरा जिन्दगीमा आउने पीडाहरू कसरी अगाडि बढ्दै जान्छन्। डियर कल्याण, म आज सुनाउँछु तपाईँलाई मेरो कथा, यस मेरो आफ्नो कथा। बिस्तारै बिस्तारै अडिँदै जाने सपनाहरू ढोकाभरि आएर बस्दा रहेछन्। गाउँ घरमा हाम्रा बाआमाका सपनाहरू जस्तै हाम्रा सपनाहरू पनि गाउँमा ढोकाभरि बस्दा रहेछन्। तर तिनै सपनाहरू जब सहर छिर्छन् तब चुहुन्छन् र झर्छन्। आँखाका डिलहरूबाट चुपचाप चुपचाप तिनै झरेर जाने सपनाहरूको कुरा गर्छु म, तिनै झरेर जाने जिन्दगानीका कुरा गर्छु म। यसरी काठमाडौँमा आएर मैले सरस्वती क्याम्पसमा पढ्न थालेँ। त्यति बेला प्रोफेसनल सर्टिफिकेट लेभलको पढाइ हुन्थ्यो र मैले त्यो सकेर 64 सालमा त्यो सकेँ र ब्याचलर पढ्न थालेँ। विक्रम सम्वत 2064 सालको माघ महिनामा म कैलाली आएँ। माघ महिनाको यहाँ पारिलो घाम चल्थ्यो कैलालीमा। कैलाली वरपर बदामहरू बेच्नेहरूको भिड हुन्थ्यो। बदामहरू, सुन्तलाहरू, पहाडबाट झर्ने सुन्तलाहरू खाएर मान्छेहरूले माघको पारिलो घाम तापिरहेका यत्र तत्र देख्न पाइन्थ्यो। त्यति बेला म कैलाली आएपछि मैले मेरो त्यही मिल्ने साथीलाई भने, साथी हामीले एउटा संस्था दर्ता गरौँ र केही काम गरौँ भन्ने सोचेर एउटा संस्था दर्ता गर्ने विचार गर्यौं र नाम राख्यो घोडाघोडी अपाङ्ग सेवा समाज र दर्ता गरियो। र त्यसमा साथीहरूले मलाई नै अध्यक्ष बन्न लगाउनु भयो। र त्यसपछि त्यो दर्ता गर्ने क्रममा गाविसभित्र कतिजना अपाङ्ग छन् भनेर तथ्याङ्कको लागि हिँड्नु पर्ने भयो। हामी त्यहाँ वरिपरि घुम्दा जम्मा जम्मी 500 जना भन्दा बढी हामीले तथ्याङ्क सङ्कलन गर्यौं। त्यही क्रममा हामी तारानगर राहु उच्च माध्यमिक विद्यालयमा पुग्यो तथ्याङ्क सङ्कलनको सिलसिलामा। त्यहीँबाट हामी तथ्याङ्क सङ्कलन गरेर मेरो साथी म हामी तीनजना त्यहाँबाट घरतिर आउँदै थियौँ। त्यति बेला मेरो साथीले भन्यो, एकदमै भोक लागेको छ, मेरो मामा घर जाउँ। हामी तिनैजना हिँडिरहेका थियौँ। म बैशाखीको सहाराले हिँडिरहेका थिएँ भने उनीहरू राम्रैसँग हिँडिरहेका थिए। मैले हुन्छ भने र त्यसपछि मेरो साथीको मामा घर जाउँ भन्यो। मेरो साथीको मामा घर दीपनगर त्यही कैलालीमा थियो, जसलाई दीपनगर भनिन्थ्यो। त्यहीँ गयौँ, मामा घरको आँगनमा बस्यौँ र त्यसपछि नास्ता पाक्यो भित्र, किनकि मामा घर थियो। माइजूहरूले नास्ता बनाउनु भयो भान्जाको लागि र हामी साथीहरूको लागि। मलाई राम्रोसँग याद छ, चाउचाउमा अन्डा हालेको नास्ता थियो। खुब मिठो मानेर खायौँ हामीले त्यति बेला। र त्यति बेला मैले त्यहाँ एकजना केटीलाई देखेँ, जसलाई मैले पहिले तथ्याङ्क सङ्कलन गर्ने बेला त्यही तारानगरको राहु उच्च माध्यमिक विद्यालयमा देखेको थिएँ। त्यसपछि मैले सोधेँ, उहाँ को हो भनेर। मेरो साथीले भन्यो, उहाँ अघि हामी गएको स्कुलको शिक्षिका हुनुहुन्छ, त्यहाँ पढाउनुहुन्छ उहाँले। त्यसपछि म चुप्प लागेँ। उहाँको नाम कृष्णा रोकाया थियो। त्यति मात्र परिचय भयो। उहाँको घर पनि त्यही दीपनगरमै रहेछ। चारजना दाजुहरू, एकजना दिदी, घरकी कान्छी छोरी, राहु उच्च माविमा पढाउने शिक्षिका। यति मात्र मेरो दिमागमा बस्यो, परिचय भयो। मनले सोचेर के गर्नु, मनले चाहेर के गर्नु, मन त के के चाहन्छ। मैले आफैले आफैलाई सान्त्वना दिए बाटोभरि। त्यो दिन त्यत्तिकै बित्यो। घर छिमेकमा भएको कारणले अर्को दिन मामा घर जाने बेला साथीसँग फेरि त्यही बाटो जाने बेला कामको सिलसिलामा मैले कृष्णा रोकायालाई भेटेँ। साधारण कुरा भयो, कुरा हुनु स्वाभाविकै थियो। उनी एउटा शिक्षिका थिइन्, म एउटा अपाङ्ग मान्छे, केही गर्छु भनेर हिँडेको मान्छे। मैले आफ्नो कुरा गरेँ, म यसरी हिँडेको भनेर। कृष्णले राम्रै भनिन्, ठिक छ, तपाईँको काम राम्रो छ, उनले त्यसै भनिन्। त्यसपछि मैले झुकिएर अथवा के भएर मैले उनको फोन नम्बर मागेँ। उनले मलाई फोन नम्बर दिइन्। त्यसपछि फोनमा कुरा हुँदै गयो। त्यति बेला हामीले राति 10 बजेपछि फोन गर्थ्यौँ। मलाई राम्रोसँग याद छ, किनकि त्यति बेला 10 बजेपछि पैसा कम लाग्थ्यो। फोन गर्दा गर्दै मेरो काठमाडौँ फर्कने दिन आयो। म काठमाडौँ आएँ। म काठमाडौँ आउने बेला कार्य समिति बनाएर रामराजा न्युपानेलाई संस्थाको जिम्मा दिए र म काठमाडौँ आएर पढ्न थालेँ। पढ्ने विद्यार्थी भएको नाताले फेरि आफ्नो पढाइ सुरु भयो। म आफ्नो पढाइतिर लागिरहेँ। अहिले पनि संस्थामा उहाँ नै अर्थात् रामराज न्युपाने नै अध्यक्ष हुनुहुन्छ र म कहिलेकाहीँ विशेष कारण पर्यो भने मात्र जाने गर्छु। संस्था राम्रो चलेको छ। अहिले घर बन्दैछ हाम्रो संस्थाको। म फेरि पुरानो कथातिर फर्कन्छु डियर कल्याण। त्यसपछि म काठमाडौँ आएँ, पढेँ र बीबीएस थर्ड इयर मैले विक्रम सम्वत 2076 सालमा सकेँ। त्यसपछि म मास्टर्स लेभलको पढाइ सुरु गर्न थालेँ। मलाई राम्रोसँग याद छ, विक्रम सम्वत 2067 सालकै कुरा हो। म मास्टर्स लेभलमा पढ्दै थिएँ। एउटा ट्रेनिङमा काठमाडौँ आउने भइन् कृष्ण। मलाई खुसी लाग्यो। त्यसपछि उनलाई लिन म बस पार्क गएँ। उनी आइन् र काठमाडौँको बानेश्वर चौकको छेउमा, बानेश्वर चौकबाट शङ्खमूल जाने बाटोको दायाँतिर छिरेपछि एउटा संस्था आउँछ, जसले विभिन्न किसिमका देशभरिका अन्य आर्थिक कारोबार गर्ने संस्थाहरूलाई ट्रेनिङ गर्छ र मोनिटर पनि गर्छ। त्यही ठाउँमा उनको ट्रेनिङ थियो, किनकि उहाँ अर्थात् कृष्ण स्थानीय स्तरमा त्यहाँको एउटा कोअपरेटिभसँग आबद्ध थिइन्। त्यही ट्रेनिङमा उनी त्यहाँ आएकी थिइन् र उनीलाई काठमाडौँमा देख्दा म धेरै खुसी भएँ र त्यसपछि उनीसँग म घुम्न थालेँ। हामी जू गयौँ, चिडियाखाना गयौँ, जावलाखेल, स्वयम्भू, पशुपति गयौँ। जहाँ जहाँ म उकालो चढ्न सक्दैनथेँ उनले मलाई सघाउँथिन्, मेरो बैशाखी समय दिन्थिन्, म चढ्थेँ। उनको सहाराले म हिँड्दै गएँ। सायद उनलाई पनि म मन पर्यो होला, मलाई त्यस्तै लाग्यो। मलाई त उनी मन पर्यो, मैले पनि त्यही सोचे। तर मैले कहिल्यै उनलाई प्रत्यक्ष रूपमा म तिमीलाई मन पराउँछु भन्न सकिनँ। उनी मसँग घुमिन् र त्यसपछि फर्कने दिन मैले उनलाई बस पार्कमा लगेर छोडेँ डियर कल्याण। र उनी गएपछि मलाई पहिलो पटक अनुभव भयो, मेरो मन रमाइलो लाग्यो।
कसैले मेरो मुटु चुडेर लगे जस्तो लाग्यो, कसैले मेरो मन चोरेर लगे जस्तो लाग्यो। मलाई त्यो रात कृष्णको यादले झझल्कोले सताइरह्यो, बस सताइरह्यो। भनिन्छ नाङ्गो हुनु त सियो जस्तो नाङ्गो हुनु। सर्वाङ्ग नाङ्गो भएर सियोले वर्षौंदेखि मानिसका लाजहरू छोप्ने लुगा सिउँदै आइरहेको छ। जिन्दगानी त सियो जस्तो हुनु बरु आफू नाङ्गै भएर पनि साराका लाज छोप्ने लुगाहरू सिउँछ। सायद जीवनको त्यही सिद्धान्तले होला म आफू अपाङ्ग भए पनि जीवनमा अरूको लागि केही गरौँ भन्ने भावना मनभित्र जागृत भइरहन्थ्यो। दाईहरूको, बुबा आमाको आशीर्वाद, सहयोग त्यत्तिकै थियो। त्यसकारण मैले आफ्नो पढाइलाई र अरू कामहरूलाई पनि निरन्तरता दिँदै थिएँ। त्यति बेला मेरो दाईले चिनेको एकजना मेन पावर चलाएको एकजना दाई हुनुहुन्थ्यो पश्चिमतिरकै, उही कैलालीकै। त्यो दाईले एक दिन भन्नुभयो, तिमीले चिनेका मान्छेहरू छन् भने तिमी यहाँ पठाइदिन सक्छौ, त्यसबाट तिमीलाई पनि पढ्ने पारिश्रमिक राम्रो आउन सक्छ, तिम्रो पढाइ खर्च सबै खर्च जुट्न सक्छ। त्यति बेला मैले भनेको थिएँ, यदि मान्छेहरूलाई नराम्रो भयो भने त्यसको जिम्मेवारी को लिन्छ? धेरै मेन पावरहरूले बाहिर मान्छे पठाएर अलपत्र पार्छन्, त्यस्तो मबाट हुँदैन। उहाँले विश्वास दिलाउनु भयो र मैले काम गर्न थालेँ। पहिले डराएर काम गर्थे, तर बिस्तारै बिस्तारै विश्वास बढ्दै गएपछि मैले आफू जस्ता साथीभाइहरूलाई, आफ्ना साथीभाइहरूलाई त्यहाँ जानको लागि सहयोग गरिदिन्थे, जसले मेरो आर्थिक स्थितिमा राम्रोसँग टेवा पुगेको थियो। त्यसको अलावा म विभिन्न सङ्घ संस्थाहरूमा जान्थे। अपाङ्गहरूको लागि म निस्वार्थ रूपमा काम गर्न मन पराउँथे डियर कल्याण, किनकि म जस्तै अरू साथीहरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ जस्तो लाग्थ्यो। यसरी मैले काठमाडौँमा पढाइलाई पनि निरन्तरता दिँदै आफ्ना जीवन यापनका दिनहरू बढाइरहे। तर एक कान दुई कान मैदान हुँदै हाम्रो कुरा कृष्णको घरमा पुग्यो। त्यति बेला कृष्ण घरबाट टाढा भएकोले त्यही साडो पानी जङपुर बजारमा डेरा गरेर बस्थिन्, किनकि उनलाई पढ्नु पनि थियो र त्यहीँबाट स्कुलमा पढाउन जानु पनि थियो। त्यसैले उनी त्यहीँ बस्थिन्। म काठमाडौँबाट जाँदा उनको डेरामा पस्थे, उनको डेरामा बस्थे। यसरी हामी एकअर्काको नजिक भइसकेको कुरा एक कान दुई कान मैदान हुँदै उनको घरसम्म पुग्यो। कृष्ण रोकायालाई त्यति बेला घरबाट रुकावट आयो। एक्लो छोरी, चारजना दाजु भएको एक्लो बहिनी, स्कुलमा पढाउने शिक्षिका। परिवार चाहन्थ्यो राम्रोसँग भव्य तरिकाले विवाह गरेर दियो, तर छोरीको चाहना अर्कै भएपछि, बहिनीको चाहना अर्कै भएपछि कुराले अर्को मोड लिन थाल्यो डियर कल्याण। कृष्णको त्यति बेला एकजना दाई असैमा हुनुहुन्थ्यो। द्वन्द्वको बेलाका देखि उहाँ प्रहरी सेवामा कार्यरत हुनुहुन्थ्यो। उहाँको नाम हर्षबहादुर रोका हो। अहिले पनि उहाँलाई सबैले चिन्छन्, त्यहाँ सबैले जान्छन्। सोडे पानीमा जसले पनि चिन्छ उहाँलाई। हर्षबहादुर रोकाले एक दिन बहिनीलाई सोध्नु भएछ, जो त्यति बेला असै हुनुहुन्थ्यो प्रहरीमा, तिम्रो त्यस्तो कोही केटा छ भने ल्याऊ भन्नुभएछ। कृष्णले मेरो बारेमा भनिछन्, त्यसो भए उसलाई बोलाऊ भन्नुभयो। तर म जान सकिनँ डियर कल्याण, किनकि म अपाङ्ग थिएँ। सायद मलाई उहाँहरूले कुन रूपमा स्वीकार्नुहुन्छ मलाई थाहा थिएन, तर जाने मैले आँट गरेन। यता मेरो घरमा पनि कान्छो छोरा, हामी आफै सम्पत्ति दिएर पनि उसलाई राम्रोसँग पाल्न सक्छौँ भन्दै बुहारी खोजिरहनु भएको थियो। यता मेरो पढाइ राम्रो भएकोले केटाले पढिरहेको छ, केटाले सब चिज गर्छ, जानेको छ, बुझेको छ भनेर मान्छेहरूले मलाई राम्रै रूपमा लिनुहुन्थ्यो गाउँघरतिर पनि। र मैले कृष्णलाई मन पराउँछु भन्ने कुरा घरमा पनि थाहा भयो। त्यति बेला मेरो घरमा पनि केटीहरू खोज्दै थिए। त्यसपछि मैले घर आएँ।
अर्थात् मलाई घरमा बोलाइयो र म घर आएँ। घर आएर मैले कृष्णको बारेमा सबै भने। त्यसपछि मलाई बुबाले सोध्नुभयो, यदि कृष्ण यहीँ आउँछन् भने हामी परिवारले स्वीकार्छौँ भन्नुभयो। त्यसपछि म कृष्णको डेरामा गएँ। कृष्णलाई भने, हेर कृष्ण, मेरो अवस्था यस्तो छ, म त सानोमा एउटा खुट्टा गुमाएर हिँडेको मान्छे, जिन्दगीमा सङ्घर्ष गरिरहेको छु, थाकेको छैन। तिमी जसरी हिँड्छौ म पनि त्यसै गरी हिँडिरहेको छु। मलाई थाहा छ म बैशाखीको सहारामा हिँडिरहेको छु, तर बैशाखी भन्दा मलाई तिम्रो सहाराको जरुरी छ। कृष्णले मलाई भने, के तपाईँलाई विश्वास लाग्दैन? मैले भने, विश्वास लाग्छ, किन नलाग्नु? त्यही विश्वास लागेर त म तिमीलाई माग्न आएको। हिँड, बुवा आमाले बोलाउनु भएको छ, मेरो घर जाउँ, तिमीलाई म पाल्छु, माया गर्छु, दुई छाक खुवाउन सक्छु। तिमी आफै सक्षम एउटा शिक्षिका हौ, तिमीले उदाहरण दिन सक्नुपर्छ। मान्छेहरूले जेसुकै भनुन्, अपाङ्गसँग विवाह गर्यो भनेर तिमीलाई आक्षेप लाग्छ, मलाई थाहा छ, तर तिमीले मेरो प्रेमलाई अस्वीकार नगरिदेऊ भनेर मैले अनुरोध गरेपछि उनले हुन्छ भने। त्यसपछि उनले साइकल चलाउँथिन्, मलाई राम्रोसँग याद छ, उनले साइकल चलाइन्, म पछि बसेँ। मलाई त्यो दिन राम्रोसँग याद छ डियर कल्याण, मेरो बैशाखी हातमा लिए र उनले मलाई मेरो घरसम्म ल्याए। र त्यसपछि विक्रम सम्वत 2077 साल वैशाख 25 गते हाम्रो घरको तर्फबाट विवाह सम्पन्न भयो घरमा। यसरी कृष्णलाई पाएर मैले जिन्दगीमा आफूलाई भाग्यमानी सम्झे। तर यहाँ विवाह भएको कुरा कृष्णको घरमा खबर पुगेछ। म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई मेरो कथा म दिल खोलेर सुनाउँछु तपाईँलाई, बस दिल खोलेर। डियर कल्याण, बाटोमा जति सुकै पहिरो जाओस्, बाटोलाई जति सुकै खोलाले बगाओस्, तर बाटोले मान्छेलाई आफ्नो छातीमा कुल्चाएर हिँड्न छोड्दैन। बाटोले आकार बदले पनि बाटोले आफ्नो धर्म बदल्दैन। त्यसैले मान्छे बाटोमाथि हिँड्छन्, त्यसैले मान्छे बाटोमाथि कुद्छन्, त्यसैले मान्छेले बाटोलाई विश्वास गर्छन् र मान्छेलाई बाटोले पछ्याउँदैन, मान्छेले बाटोलाई पछ्याउँछन्, किनकि बाटोले कहिल्यै पनि अविश्वास गर्दैन। तर अचेल मान्छे बाटो भन्दा पनि तल ओर्लेर, बाटो भन्दा पनि तल झरेर कहिलेकाहीँ बाटोको विरुद्ध आवाज उकाल्छन् र मान्छेलाई निषेध गर्छन् र मान्छेलाई रोक्छन्। त्यसैले अचेल मान्छे भन्दा बाटो प्रिय छ, त्यसैले अचेल मान्छे भन्दा बाटोको विश्वास गर्छन् मान्छेहरू। म सुनाउँछु मेरो कथा। यसरी कृष्ण मेरो घरमा आए, मेरो श्रीमती बनेर आए। जिन्दगीका ती पलहरू आज सम्झन्छु म। उनलाई पहिलो पटक देखेको थियो उच्च माविमा, त्यसपछि साथीको मामा घरमा भेटेको, उनी आफन्त थिइन्। त्यसपछि मैले फोन नम्बर मागेको। त्यसपछि करिब 7 वर्षसम्मको लगातार हाम्रो कुराकानी। कृष्ण परिवर्तन भइने, उनी परिवर्तन हुन सक्थिन् एउटा शिक्षिका, म त अपाङ्ग मान्छे ढेर कल्याण। तर कृष्ण परिवर्तन भइनन्। उनलाई सबै चिज पुगेको थियो। 4 जना दाई पछिकी कान्छी छोरी, परिवारले भव्यताका साथ विवाह गरेर दिने विचार गरेको रहेछ। तर उनले सब चिज त्यागेर एउटा साइकलमा मलाई राखेर मेरो घर आइन्। मायाको त्यो रूप देखेर अहिले पनि मेरो आँखाबाट आँसु बर्सन्छन्, अहिले पनि मेरो आँखाबाट आँसु झर्छन्। मान्छेहरू मान्छेका कथा गुथेर, मान्छेका कहानीहरू लेखेर मान्छेले मान्छेलाई घात गर्छ। तर कृष्ण मेरो लागि देवी बनेर आइन् र मेरो घरले स्वीकार्यो। त्यसपछि उनी मेरो जिन्दगीको अर्धाङ्गिनी भइन्। समय गुज्रदै गयो। म परीक्षा दिन पढ्न काठमाडौँ आएँ। मैले कृष्णलाई भने हिँड काठमाडौँ जाउँ। त्यति बेला उनले भनिन् म काठमाडौँ जाँदिनँ, घरमा पनि सासू ससुरालाई हेर्नुपर्छ, मेरो स्कुल यहीँ छ, मेरो जागिर छ, राम्रो सरकारी जागिर, यस्तो जागिर कहाँ पाइन्छ, सरुवा मिलाए पनि म जाँदिनँ।
आउने जाने भइहाल्छ, बरु तपाईँ यतै बस्नुहोस् भनेर कर गरे। मैले अघि नै अवगत गराएँ कि कृष्णले मलाई आफ्नो बनाए र आफ्नो हृदयमा राखे। त्यही विश्वासका साथमा काठमाडौँ गए र जाने आउने भइरहन्थ्यो। विक्रम सम्वत 2071 साल असाढ 5 गते धनगढीको सेती अस्पतालमा कृष्णले छोराको जन्म दिइन्। छोराको नाम उनले नै राखिन्, सुशान्त विष्ट। 71 सालमा जन्मियो छोरा। खुसीको सीमा भएन। म फेरि काठमाडौँ आएँ। काठमाडौँमा मेरो आफ्नै काम चलिरहन्थ्यो, मेन पावरको काम, सामाजिक सङ्घ संस्थाको काम, र अलिकति म राजनीतिमा पनि आबद्ध थिएँ। राजनीति माहौलहरू, मिटिङहरूमा र पढाइलाई पनि निरन्तरता दिँदै मैले मास्टर्स लेभलको पढाइ सकाएँ। एउटा शिक्षित भएकोमा मलाई कृष्णले पनि धन्यवाद दिइन्। म गर्व गर्छु तपाईँ एउटा शिक्षित श्रीमान बन्नुभएको छ भनेर। दिनहरू बित्दै गए डियर कल्याण। कहिले काठमाडौँ, कहिले कैलाली, आउने जाने पढाइ, आफ्नो काम चल्दै गयो। र विक्रम सम्वत 2074 साल भदौ 12 गते कृष्ण काठमाडौँ आइन् र त्यति बेला उनले काठमाडौँको थापाथली अस्पतालमा छोरीलाई जन्म दिइन्। छोरीको नाम नारायणी विष्ट राखिन् उनले। र उनी थुप्रै समय काठमाडौँ बसेर उनी गइन्। जाने आउने चलिरहन्छ। म यतिखेर काठमाडौँमा बसेर काम गरे पनि कैलाली र काठमाडौँ दोहोरो ठाउँमा मेरो काम छ। कैलालीमा संस्था चलाएर बसेका हामी अपाङ्गहरूका लागि धेरै ठुलो काम गर्ने सपनाका साथ हिँडिरहेका छौँ डियर कल्याण। त्यसै गरी मेरा अन्य कामहरू पनि चलिरहेका छन् र म जागिर पनि गर्छु, आफ्नो क्षमताको जागिरहरू पनि गरेको छु। तर म अझै पनि बैशाखीको सहारामा छु। जब जब म कृष्णलाई देख्छु मैले कहिल्यै पनि फिल गर्दैन कि म अपाङ्ग छु भनेर। डियर कल्याण, म आफूलाई सपाङ्ग जस्तै लाग्छ। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, मान्छे आफू अपाङ्ग भए पनि हरेस खानु हुँदैन। कतिपय मान्छेहरू अपाङ्ग भएर हरेस खाएको देख्छु म। हरेस खानु हुँदैन। अपाङ्ग भए पनि हाम्रो विचार अपाङ्ग हुनु हुँदैन। र अपाङ्ग मान्छेको दिमाग र अपाङ्ग नभएको मान्छेको दिमाग एउटै किसिमले चल्छ। त्यसैले हामी दिमागी रूपमा अपाङ्ग हुनु हुँदैन, हाम्रो सोचाइ अपाङ्ग हुनु हुँदैन। यो संसारमा कतिपय मान्छेहरू सब चिज भएर पनि सोचाइमा अपाङ्ग छन्। तिनीहरूको सोचाइ नै अपाङ्ग छ। वास्तवमा अपाङ्गहरू तिनीहरू हुन् जो मानसिक रूपमा अपाङ्ग छन्, शारीरिक रूपमा सपाङ्ग भए पनि। तर हामी अपाङ्गहरूले आफ्नो जीवनको बाटो, आफ्नो जीवनको लक्ष्य भुल्नु हुँदैन। अरूको लागि सहारा बन्न सक्नुपर्छ, अरूको लागि सहारा बनेर हिँड्नुपर्छ। म यही भन्न चाहन्छु। र यो कार्यक्रम मार्फत म कृष्णलाई म प्रति देखाएको माया, स्नेह र मेरो जीवन साथी बनेकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। तिमी जस्तो जीवन सङ्गी पाएर म आज यो जीवनमा केही गर्न सक्ने आँट लिएर हिँडिरहेको छु। मलाई विश्वास छ यो कार्यक्रम सुनिरहनुभएका सबै अपाङ्ग सपाङ्ग सम्पूर्ण तपाईहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु, मनले चाह्यो भने अरू कुराहरू नहेर्नुहोस्, मायाले हृदयले तपाईले कसैलाई चाहनुहुन्छ भने स्वीकार्नुहोस्, जस्तो सुकै होस्, किनकि प्रेमले नै जीवनलाई सुन्दर बनाउँछ, प्रेमले नै मान्छेको जीवनलाई स्वर्गीय आनन्दमा परिणत गर्छ, मान्छेको जीवन सुन्दर बन्छ। त्यसैले प्रेमले जित्नुहोस्, ईर्ष्या, लोभ, लालचमा होइन, प्रेममा विश्वास गर्नुहोस्, किनकि प्रेममा ईश्वरको वास छ, प्रेममा ईश्वरको वास छ।